लाखो कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भनेर। अब नानीको सिरान यहाँ छ, मान्छे यहाँ आएर बसिरहेको छ।
अमला खाने कति पैसा चाहिएको छ भनेर।
झापाको घटनालाई के भन्ने? झापामा अहिले जुन एउटा चर्चित घटना आइरहेछ, भन्न त काण्ड भन्छन् के भन्छन्, तर त्यसलाई के सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सही रूपमा प्रयोग गरिराख्नु भएको पाइन्छ? सामाजिक सञ्जाललाई नियमन गर्न, सकारात्मक प्रयोग गर्न, सदुपयोग गर्नको लागि कानुन चाहिन्छ भन्ने त मैले प्रश्नै कहीँबाट उठाएर देखाएको छैन, त्यो गर्नु पनि हुँदैन। खालि त्यसलाई विवादरहित कसरी बनाउने भन्ने प्रश्न मात्रै हो। अहिले असरल्ल पछिल्लो समयमा सामाजिक सञ्जालमा के कस्तो व्यथिति छ भने यहाँहरू जगजाहेर हुनुहुन्छ। त्यसमा आचार संहिता, संविधान, कानुनको पालना भएको छ कि छैन? कतै हामीले कसैलाई आरोप लाउने नाममा कोही महिलामाथि अन्याय अत्याचार गरिरहेका छौँ कि, बालबच्चाको अधिकारमाथि अन्याय अत्याचार गरेका छौँ कि, वृद्धा वृद्धाको ज्येष्ठ नागरिकको हक अधिकारप्रति हनन गरिरहेका छौँ कि, यो पक्षमा सामाजिक सञ्जाल प्रयोगकर्ता मात्रै होइन, कतै हामी जानी नजानी दर्ता भएका हामीले चलाएका च्यानलहरू पनि कतै दुरुपयोग त भएको छैनौँ। हामीले त्यो पाटो विचार गरेका छौँ कि छैनौँ? कहिलेकाहीँ के हुन्छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेको गल्तीको कारण कहिलेकाहीँ चाहिँ सामाजिक सञ्जालमा आएको जानी जानिकन नियतैले विभिन्न प्रयोजनको लागि सामाजिक सञ्जाल दुरुपयोग गर्नेहरूको परिणाम मिडियाले भोग्न पर्ने, त्यसको हिलो छ्याप्दाखेरि त्यो हिलो मिडियामा आउनुपर्ने परिस्थिति आउन सक्छ। मैले झापाको यो प्रकरणलाई गम्भीर रूपमा लिएको छु। अहिले यो सन्दर्भमा मैले भन्नै पर्छ, प्रेस काउन्सिल पनि सायद यो विषयमा अलिकति फर्मली पनि बोल्छ होला, किनभने यो विषयमा हामीले पर्याप्त ध्यान पुर्याएका छैनौँ। त्यो अध्ययन, जाँचबुझ, सरकारी निकायबाट छानबिन, आधिकारिक निकायबाट छानबिन नहुँदै हामीले एकले अर्कालाई दोष लगाइरहेका छौँ यस्ता घटनाहरूमा। यो त पछिल्लो घटना मात्रै हो। यस्ता घटनाहरूमा एकले अर्कालाई दोष लगाइरहेका छौँ र सामाजिक सञ्जाल प्रयोगकर्ता हामी चाहे मिडिया हौँ, चाहे मिडियाभन्दा बाहिरका आम मान्छे हौँ, आफै न्यायाधीश पनि बनिरहेका छौँ, आफै न्यायाधीश पनि फैसला सुनाइरहेका छौँ। के यो सामाजिक सञ्जालको सही प्रयोग हो? भोलि मानौँ राम्रो इन्भेस्टिगेसन भयो, हुन्छ, भएपछि अहिले बाहिर चर्चामा आएका दुवै पात्रमा अन्याय हुने गएको देखियो भने त्यसको क्षतिपूर्ति कसले दिने? संविधानले त सबै उहाँहरूलाई पनि स्वतन्त्रपूर्वक, निर्भयपूर्वक, सम्मानपूर्वक, आत्मसम्मानपूर्वक बाँच्ने अधिकार दिएको छ नि, ग्यारेन्टी गरेछ नि। त्यो गुमेको अधिकार भोलि कसरी फिर्ता गर्ने? हामीले सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि त्यो पक्षलाई ध्यानमा राख्यौँ कि राखेनौँ? यस्ता कैयन घटना छन्, ह्याक भएको हुन्छ। तपाईँ हाम्रो सबैको चाहिँ के अरे सामाजिक सञ्जाल ह्याक भएर कसै कतै पैसा मागेको हुन्छ, कतै कहाँ के गरेको हुन्छ, होइन? कति अप्ठ्यारोमा परेको हुन्छ, कति अपराध, साइबर अपराध भइरहेका छन्। यो साइबर अपराधको समाधान चाहिँ के हो? अब यो संसदले खोज्नुपर्छ। अहिले जनमानसलाई, जनतालाई न्याय पनि चाहिएछ, कानुन पनि चाहिएछ, विधेयक पनि चाहिएछ, तर सँगसँगै संविधानले ग्यारेन्टी गरेको हकको सुनिश्चितता पनि चाहिएको छ। यो बिचमा रहेर हामीले समाधान खोज्यौँ भने विवाद हल हुँदै जान्छन्, सायद सडकमा आउनु नपर्ला। यो सदनमा पुगेको विषय हो। यसमा हामी सबै संयमित भएर राम्रो कानुन बनाउनतिर लाग्यौँ भने सबैको हितमा हुन्छ भन्ने मैले आफ्नो धारणा राख्दै फेरि पनि अनलाइन पत्रकार, टिभी पत्रकार सङ्घलाई शुभकामना दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेत।
सबभन्दा पहिला प्रेस काउन्सिललाई यहाँ निमन्त्रणा गर्नुभएकोमा म अनलाइन टिभी पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा अनलाइन टिभी पत्रकार सङ्घले धेरै राम्रो काम गर्दै आएको छ। खास गरी अनलाइन भन्ने नै कुन चराको नाम हो भने थाहा नपाएको बेलामा, मासमा अन्यल भएको बेलामा, जनमानसमा अन्यल भएको बेलामा अनलाइन टिभी पत्रकार सङ्घले चाहिँ राज्यलाई बुझाउने काम, जनतालाई बुझाउने काम, सञ्चार सम्बद्ध निकायलाई बुझाउने काम गर्दै आएछ। विगत 4 वर्षदेखि म एकदमै नजिकबाट निहालिरहेको छु। जीवनसहित सम्पूर्ण टिम, पदाधिकारी, सदस्य सम्पूर्ण तपाईँहरूलाई यो छैठौँ वार्षिक उत्सवको सन्दर्भमा विशेष बधाई दिन चाहन्छु। आजको विषय मात्रै होइन, यावत विषयमा अनलाइन टिभी जोडिएको, म त अनलाइन टिभी मात्रै पनि भन्दिनँ, अहिले जति पनि सोसियल प्लेटफर्म छ, इन्टरनेट माध्यम मार्फत चलेका मिडियाहरू छन्, जुन समाजमा अहिले मिडियाको रूपमा एक छत्र बाहुल्य मिडियाको एक किसिमले भन्यो भने बाहुल्यता छ, त्यसलाई कसरी संयमित अनुशासित बनाउने भन्ने सन्दर्भमा तपाईँहरूको संस्थाले काम गर्दै आएछ र कतिपय कामहरू प्रेस काउन्सिल नेपालसँग पनि सहकार्य गरेर हामीले गर्दै आएछौँ। म सम्झिन्छु रानीकोटमा भएको सम्पादक संवाद, रानीकोटमा भएको सम्पादक संवाददेखि लिएर हाम्रा हरेक फोरमहरूमा, प्राय फोरमहरूमा खास गरी नीतिगत कानुनी बहस, कानुन बनाउने सन्दर्भमा चाहिँ अनलाइन टिभी पत्रकार सङ्घ सँगसँगै छ, साथसाथै छ, यहाँहरूको सक्रिय उपस्थिति छ। त्यो भएर पनि म आज यहाँ आउनै पर्छ। आजको विषयवस्तु पनि राम्रो, वार्षिक उत्सवको सन्दर्भमा शुभकामना दिन पनि पर्छ भनेर म आज आएको हो, नत्र भने म प्राय एकदमै दुर्लभ कार्यक्रममा हिँड्ने मान्छेमा पर्छु। यहाँहरूलाई फेरि पनि शुभकामना। र अहिले प्रश्न छ सामाजिक सञ्जाल सम्बन्धी विधेयकको। सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विषयमा मैले यहाँ धेरै कुरो गरिरहनु परेन, किनभने हामी न्यायिक निकाय, नियामक निकाय, हामी पहिला खास गरी भन्ने हो भने प्रश्न उठिसकेपछि, विधिवत रूपमा उजुरी आइसकेपछि, निवेदन आइसकेपछि र के अरे सो अनुगमनमा केही त्यस्तो देखिसकेपछि सामान्यत बोल्ने एउटा निकायको प्रमुख, त्यो हिसाबले मैले यहाँ धेरै बोल्नुको अर्थ छैन जति हाम्रो मान्यज्यूहरूले कुरा राख्नुहुन्छ। सरकारवाला मान्यज्यू कहाँ किन अर्थपूर्ण छ, मैले सुरुदेखि नै अर्थपूर्ण भनिरहेको छु भने विधेयक संसदमा पुगेको छ, राष्ट्रिय सभामा दर्ता भएको छ, एउटा विधिबाट एउटा प्रक्रियाबाट त्यो प्रतिनिधि सभामा पनि आउँछ र त्यहाँ पर्याप्त छलफल हुन्छ। मैले यो विषय विधेयकको विषयमा किन धेरै बोल्दिनँ भने एक दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। यो विधेयक सामाजिक सञ्जाललाई नियमन गर्न मात्रै आएको हो कि मिडियालाई, समाचारमूलक सञ्चार माध्यमलाई, एउटा यो विषयमा प्रश्न हुनुपर्छ। यो विधेयकको प्रस्तावित व्यवस्थाले सञ्जालका कन्टेन्टलाई मात्रै हेर्छ कि अहिले पत्रकार महासङ्घको महासचिवले उठाउनु भयो जस्तो गोलमटोल तरिकाले यसले समाचारलाई पनि सञ्चार माध्यमहरू विभिन्न स्वरूपका सञ्चार माध्यमले दिँदै आएको समाचारको कन्टेन्टलाई पनि हेर्छ। यो पक्ष पनि महत्त्वपूर्ण छ, यो विषयमा हेर्नुपर्छ। र अर्को तेस्रो कुरो भनेको यी सबै विषयमा चाहिँ प्रेस काउन्सिलले अहिले के गरिरहेछ भन्ने विषयमा म छोटोमा कुरा राख्छु। सबभन्दा सुरु काउन्सिलले अहिले यी विषय जोडिएका विषयमा के गरिरहेछ भन्ने यहाँ जानकारी राख्नु मैले उपयुक्त ठानेको छु। खास गरी हामीले तपाईँहरूलाई थाहै छ, करिब एक वर्ष अगाडिदेखि हामीले कार्यविधि बनाएर सामाजिक सञ्जाल प्रयोग हुने, सामाजिक सञ्जाल माध्यम हुने तर सञ्चार माध्यमको काम गर्ने, मिडियाको स्वरूपमा आएको मिडियालाई र सञ्चारकर्मी साथीहरूलाई एउटा आचार संहिताको दायरामा ल्याउनुपर्छ, होइन, प्रेस काउन्सिलको नियमनको दायरामा ल्याउनुपर्छ भनेर हामीले सरकारसँग समन्वय गरेर कार्यविधि बनाएर प्रेस काउन्सिल ऐनको भावना प्रस्तावना अन्तर्गत रही विभिन्न काम गर्दै आएका छौँ। तपाईँ हामीसँग पनि जोडिएर कतिपय कामहरू आएका छौँ। यसको अर्थ सामाजिक सञ्जाल प्रयोग हुँदै समाचारको रूपमा समाचारको कन्टेन्ट आएको विषयमा चाहिँ प्रेस काउन्सिलले एक वर्षभन्दा बढी समयदेखि नियमन गर्दै आएछ, हेर्दै आएछ। त्यो कतिपय हामीले युट्युबर साथीहरूलाई पनि सामाजिक सञ्जाल भन्ने बित्तिकै अलि बढी यो बिचमा युट्युब च्यानल मार्फत चलेका माध्यमहरू छन्। युट्युब च्यानलहरूलाई चाहिँ हामीले काउन्सिलमै बोलाएर पनि विभिन्न खालको अभिमुखीकरण कक्षा, आचार संहिताका कक्षा, अन्तर्क्रिया गर्दै आएका छौँ। यो यहाँहरूलाई थाहै छ। स्वयं अनलाइन टिभी पत्रकार सङ्घसँग पनि हामीले सहकार्य गरेर यस्ता कामहरू गर्दै आएका छौँ। यसको अर्थ हाम्रो पत्रकार आचार संहिता, सञ्चार माध्यमको आचार संहिताले चाहिँ अब पहिलाको ट्रेडिसनल मिडिया, लिगेसी मिडियाको मात्रैमा आँखा लाउने होइन। अब हाम्रो सञ्चारको माध्यमको स्वरूप फरक भएको हुनाले, सामाजिक सञ्जाल प्रयोग गर्ने भएको हुनाले, सामाजिक सञ्जाल एउटा टुल्स मात्रै भएको तर समाचारको कन्टेन्ट आएको हुनाले त्यस्तो समाचारको कन्टेन्ट ठिक छ कि छैन, सत्यतामा आधारित छ कि छैन, साँचो छ कि छैन, पर्याप्त आधार कारण छ कि छैन, विश्वसनीय छ कि छैन, समाचारको अङ्ग पुगेको छ कि छैन भनेर प्रेस काउन्सिलले हेर्दै आएको छ। प्रेस काउन्सिलले युट्युब सहितको सामाजिक सञ्जाल, कुनै पनि सञ्चार माध्यम जसले फेसबुक पेज पनि प्रयोग भएको छ भने, फेसबुक पेज प्रयोग भएको तर पर्सनल होइन, फेसबुक पेज प्रयोग भएको छ तर सञ्चार माध्यमले प्रयोग गरेको छ, कुनै टिभीले प्रयोग गरेको छ, कुनै पत्रिकाले प्रयोग गरेको छ, कुनै रेडियोले या कुनै अनलाइनले भने त्यो पनि सञ्चार माध्यममा आएको कन्टेन्टको रूपमा ग्रहण गर्दै प्रेस काउन्सिलको अधिकार क्षेत्रभित्र पर्छ, हाम्रो विधि विधानभित्र पर्छ, हाम्रो नियमनको दायराभित्र पर्छ भन्दै हामीले हेर्दै आएछौँ। जुन नेपाली मिडिया जगतमा यो नयाँ कुरो होइन। मैले यहाँ अहिले सन्दर्भवश भनेको सामाजिक सञ्जाल प्रयोग भएर चलेका मिडियाहरूलाई अहिले प्रेस काउन्सिलले समाचारको कन्टेन्टको विषयमा हेरिरहेछ भनेर मैले फेरि पनि यहाँ अवगत गराएको मात्रै हो। अब यहाँ प्रश्न उठ्छ, सामाजिक सञ्जाल विधेयकले कहाँ छुन्छ? सामाजिक सञ्जाल विधेयकले समाचारको कन्टेन्ट हेर्ने हो कि अरू कुराहरू हेर्ने हो भन्ने कुरो चाहिँ त्यो रूपमा महत्त्वपूर्ण हुन्छ। हाम्रो सदनमा यो विषयमा छलफल होस्, मान्यज्यूहरूले यो विषयलाई गहिरोसँग चाहिँ अध्ययन छलफल गर्नुहोस् भनेर मैले यहाँ राख्न चाहेको मात्रै हो। समाचारको कन्टेन्टको विषयमा सायद मलाई लाग्छ समाचारमूलक प्रस्तुतिको विषयमा, समाचार सामग्रीको विषयमा सामाजिक सञ्जाल विधेयकको त्यता ध्यान छ जस्तो मैले पाएको छुइनँ। यदि समाचारको कन्टेन्टलाई पनि सामाजिक सञ्जाल विधेयकले हेर्ने हो भने संसदमा विचाराधीन अरू विधेयकले के हेर्ने हो? फेरि प्रेस काउन्सिल ऐन ऐनै कुरा उठ्यो, प्रेस काउन्सिल ऐन अन्तर्गत अहिले जुन प्रेस काउन्सिल छ, भोलि अर्को नामको काउन्सिल आउला, त्यो सम्बन्धी विधेयक पनि संसदमा छ, अरू कानुनहरू पनि छन्। त्यस कारणले आपसमा बाजिनी गरी, क्षेत्राधिकार बाजिनी गरी विधेयक आयो भने त्यो सदनमा सच्चिनुपर्छ, सदनमा छलफल हुनुपर्छ। मलाई लाग्छ यो समाचारको छानबिन गर्ने, पत्रकारको विषयमा छानबिन गर्ने, हेर्ने भन्दा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई केन्द्रित गरेर यो विधेयक आएको हो। सर हेर्दा त्यो देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ता हामीले यति ध्यान दिन पर्यो भने त्यो केमा ध्यान दिनुपर्छ भने सामाजिक सञ्जालको प्रयोगकर्ता सञ्चारकर्मी र सञ्चार माध्यम हुँदा के गर्ने, कसले हेर्ने। जसरी मैले अहिले पृष्ठभूमिमा भने प्रेस काउन्सिलले हेरिरहेछ भनेर आम मान्छेहरूले चलाउने सामाजिक सञ्जाल र त्यहाँ भएको दुरुपयोगमा कसले हेर्ने, यो विषयमा फरक छुट्याउन सक्यो। र अहिलेको प्रस्तावित विधेयकमा अहिले बाहिर केही प्रश्न उठे जस्तै केही प्रश्न उठेका छन् र त्यो सदनमा छलफल गर्न सकियो, पर्याप्त सरकारवाला निकायसँग छलफल गरेर यस्ता विरोधाभासपूर्ण केही भएका कुराहरूमा चाहिँ सच्याउन सक्यो भने फेरि पनि सामाजिक सञ्जालको सम्बन्धी विधेयकको चाहिँ जरुरी छ। मर्यादित, विवादरहित खालको र सामाजिक सञ्जाललाई राम्रोसँग सदुपयोग हुने गरी प्रयोग गर्ने खालको कानुन चाहिँ आवश्यक नभएको होइन। त्यो हामीले नै उठाएको हो। सामाजिक सञ्जालको सबै सामाजिक सञ्जाल प्रयोगकर्ताको हामी प्रेस काउन्सिल जस्तो निकायले हेर्न नि सक्दैन, नियमन पनि गर्न सक्दैन। त्यो भएर मिडियाले चलाउने सामाजिक सञ्जाल, पत्रकारले चलाउने सामाजिक सञ्जाल, समाचार कन्टेन्ट आउने सामाजिक सञ्जाल काउन्सिल जस्तो निकायले हेर्छ। आम मान्छेले चलाउने सामाजिक सञ्जालको विषयमा के गर्ने भन्ने विषयमा राज्यले सरोकार राख्ने, संसदले सरोकार राख्ने कुरोलाई स्वयं मिडियाले सरोकार राख्ने कुरा स्वाभाविक हो। त्यसमा भएका केही मिलाउन पर्ने कुराहरू, विरोधाभासपूर्ण कुराहरू, संविधान विपरीतका कुरा केही यदि रहेछन् भने, कानुनमा बाजिने खालका कुराहरू रहेछन् भने त्यो संसदमा पक्कै पनि छलफल हुनेछ। काबिल मान्यज्यूहरू हुनुहुन्छ, काबिल सांसदज्यूहरू हुनुहुन्छ, कानुनका ज्ञाताहरू हुनुहुन्छ, कानुन बनाउनु वर्षौँदेखि कानुन बनाउँदै आउनुभएको अनुभव छ। त्यस्तो थलोमा गएपछि विवादास्पद विधेयक विवादास्पद रूपमै आउँछ। त्यस्तो विवादास्पद यदि केही दफा, केही प्रावधान रहेछ भने त्यही रूपमा आउँछ भनेर हामीले अहिले नै कल्पना गर्नुपर्ने हुँदैन। प्रेस काउन्सिलले त्यसको लागि कुन खालको विज्ञता, कुन खालको सुझाव, कस्तो खालको कार्यक्रम गर्नुपर्ने हो त्यो गर्नको लागि तयार छ भनेर यो सन्दर्भमा म भन्न चाहन्छु। जहाँसम्म सामाजिक सञ्जालमा आएका कुराको व्यथितिको कुरा छ, को मारमा परेको छैन होला अहिले। हामी अहिले सामाजिक सञ्जाल विधेयक चाहिन्छै चाहिँदैन भन्नेमा त बहसै छैन।